मार धेरै हुन्छ।
के राख्यो यार त्यस्तो म्याच?
ल न, त्यसले जित्यो भने
भाग्दै भाग्दैन यार।
त्यो आएको रहेछ यार, गोरु त मरेन भाइ। त्यो आएको अनि भाग्दैन यार।
ओइ।
खाइछ उसले हाने हानेछ।
ल पेला पेलै छ त यार।
चोकै मान्छे छ यार, कहाँ भएको छ?
भाग्दैन हौ।
व्यवस्थापनमा खटिनुभएका जनप्रतिनिधि, कर्मचारी एवं स्थानीय समाजसेवी र स्वयंसेवीहरूमा हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्।
बलका साथीहरूलाई मैले अनुरोध गर्न चाहेँ, कृपया बाटो खाली गराइदिनु होला र मैदान वरपर मैले भिड, मञ्च वरपर मैले भिड देख्दैछु।
को हार्छ जस्तो छ कि।
अब तपाईँ गोरुहरूले तपाईँलाई कुल्चिने हान्ने भएको कारणले गर्दाखेरि तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ। त्यो तपाईँहरूको स्वास्थ्यको लागि, स्वास्थ्यलाई मध्यनजर गर्दै, तपाईँहरूको क्षतिलाई मध्यनजर गर्दै हामी आयोजक टिमले
मनोरञ्जनात्मक पक्षमा सुधार ल्याउनेछ र मेलालाई अझ भव्य, सभ्य र मनोरम बनाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति पाएको यो पर्वको गरिमालाई अझ उच्च बनाउनेछ भन्ने विश्वासका साथ माघे सङ्क्रान्ति गोरु जुधाई मेलाको भव्य सफलताको लागि हार्दिक शुभकामनासँगै समस्त गोरुपालक कृषकवर्ग र मेला व्यवस्थापनमा खटिनुभएका जनप्रतिनिधि, कर्मचारी एवं स्थानीय समाजसेवी र स्वयंसेवीहरूमा हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। जय माघे सङ्क्रान्ति पर्व, जय तारकेश्वर। शिव अधिकारी अविरल, स्थानीय सरकार प्रमुख, तारकेश्वर गाउँपालिका, नुवाकोट।
अनुसार नै हामीले पनि यो मेलालाई सञ्चालन गरिरहेका छौँ। उहाँले आफू स्थानीय सरकार प्रमुख हुँदा होस् वा स्थानीय सरकार प्रमुख हुँदा पनि नहुँदा पनि उहाँले यस मेलालाई विशेष रूपले सहयोग गर्दै आउनुभएको छ। विगतका वर्षहरूमा पनि उहाँले आफू स्थानीय सरकार प्रमुख नहुँदा पनि यस मेलालाई सफल पार्नको लागि गोरुसँग बलबहादुर भुजेल धादिङ नीलकण्ठ नगरपालिका 5 को काले गोरु बीचको प्रतिस्पर्धा हामी मैदानमा हेरिरहेका छौँ।
त्यो भाग्छ कि पल्लो भाग्छ।
आदरणीय दर्शक महानुभावहरू, कृपया हामीले पटक पटक तपाईँहरूलाई जानकारी गरौँ बाहेक अन्य कोही पनि प्रवेश नगराइदिनु हुन आज यस माघे सङ्क्रान्ति मेला व्यवस्थापन समिति 2082मा खटिनुभएका नेपाल प्रहरीका साथीहरू, त्यसै सशस्त्र प्रहरी बलका साथीहरूलाई मैले अनुरोध गर्न चाहेँ, कृपया बाटो खाली गराइदिनु होला र मैदान वरपर मैले भिड, मञ्च वरपर मैले भिड देख्दैछु।
को हार्छ जस्तो छ कि।
अब तपाईँहरूले पनि आफू भिडलाई आफू
हजुर।
रातो
त्यो दुखामा
पनि अनियन्त्रण
चाहिँ अलि भएछ कि।
बस्नु ठाउँमै आएको
गरिदिनु हुनको लागि मञ्चमा रहनुभएका अथवा मञ्चको नजिक रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई
कालोले पेल्न थाल्यो। फेरि यस्तो पेल्ने थाप्छ पनि के पछि।
पहिला दुईवटा बल गरेको ऊ पठाउँछ।
अनुरोध गर्न चाहेँ, कृपया तपाईँहरूले मञ्च खाली गरिदिनु होला। अब हाम्रो कलाकारहरू आइसक्नु भएको छ, राष्ट्रिय स्तरका स्थानीय स्तरका कलाकारहरू आउनुभएको छ, लोकगायक लोकगायिकाहरू। अब हामी उहाँहरूको बेजोड सांस्कृतिक झाँकी प्रस्तुति हेर्नेछौँ। कृपया मञ्च खाली गरिदिनु हुनको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। र आदरणीय नेपाल प्रहरीका साथीहरू, मैले मैदानमा दर्शक महानुभावहरू पनि देखिरहेको छु, कृपया उहाँहरूलाई मैदान बाहिर पठाइदिनु होला र सुरक्षित स्थानमा बस्नको लागि भनिदिनु होला। अब रहनुभएका आदरणीय दर्शक महानुभावहरू, यो हामीले तपाईँहरूकै सुरक्षाको लागि पटक पटक बारम्बार दोहोऱ्याइ तेह्राइ भनिरहेका छौँ, कृपया बाटो खाली गरिदिनु होला। गोरुहरू झुन्ने क्रममा भागदौड हुनुहुन्छ, यसरी भागदौड हुनाले तपाईँको गोरुहरूले तपाईँलाई कुल्चिने हान्ने भएको कारणले गर्दाखेरि तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ। त्यो तपाईँहरूको स्वास्थ्यको लागि, स्वास्थ्यलाई मध्यनजर गर्दै, तपाईँहरूको क्षतिलाई मध्यनजर गर्दै हामी आयोजक टिमले पटक पटक अनुरोध गरिरहेका छौँ।
भाग्नु त भाग्छ।
र मञ्च एक डल्ले गोरुसँग अनिता भण्डारी तारकेश्वर 3 को साने गोरु बीचको प्रतिस्पर्धा रहेको हुनाले कृपया गौतम गुरुङ र अनिता भण्डारी तारकेश्वर 3 का दुई किसान दाजुभाइहरूलाई आफ्नो गोरु तयारी अवस्थामा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बल्ल गोरु सानो गोरु आउनु
गौतम गुरुङसँग अनिता भण्डारी तारकेश्वर 3 र त्यस पछाडि मन्दीप श्रेष्ठ तारकेश्वर 2सँग सुकुनारायण श्रेष्ठ बेलकोटगढी 0 बेलकोटगढी 7 को गोरु बीचको प्रतिस्पर्धा रहेको छ।
गौतम गुरुङको गोरु र अनिता लिन सक्नुहुनेछ।
पेलेको पेलेको पेले पेले बनायो त्यसलाई त मुन्टो उठाउनु दिएन।
आदरणीय दर्शक
मार धेरै हुन्छ।
अब नि
लास्टमा त्यसले जित्यो भने त्यो।
भाग्दै भाग्दैन। जियालो रहेछ त यार गोरु त मरेन भाग्ने। यस्तो गोरु ज्यादै हुन्छ क्या अब म उनी नर्दिन लाखाने गोरु छैन।
गर्दैन मलाई थाकिरहेको थियो नत्र भाग्दैन यार।
ओइ ल पेला पेलै छ त यार।
खाइछ उसले हाने हानेछ। बलेको।
त्यसले त एक पाइलो पनि ठेल्न सकेको छैन।
छैन। बले बले हेऱ्यो।
तर यो रातोले उसलाई कालोलाई थकाइ थकाइकन नि उ गर्न सक्छ क्या। ए ल यसले उ गरिसक्यो, आँची गरिसक्यो,
अँ।
यसले आँची गरिसक्यो साथीहरू। ल अब यो पेलेर भित्रमै पुर्याइदिएको छ।
सबै मान्छे छ, कहाँ भएको छ?
भाग्दैन हौ।
क्या खतरा, क्या खतरा छुट्टिने रहेछ। अँ।
बधाई छ मङ्गले। माथिसम्म बस्दो रहेछ त मान्छे।
तपाईँ मलाई
मेरै बना निष्ठुरी कति दिन्छौ दिलमा चोटै चोट, बस्नुपर्छ पिर पिसारी।
यसले त अझै एउटा भ्याउँछ।
कलाकारहरूलाई आफ्नो साङ्गीतिक प्रस्तुति गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
काले।